विशेष दिनमा के रुँदै हुनुहुन्छ कि क्या हो? ल, खुसीको दिनमा रोएर हुन्छ?
Surprise guess wrong.
पुरा सम्झिनुहुन्छ। श्रीमान दुबईमा हुनुहुन्छ। आज हामी फेरि पनि सरप्राइज भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। दुई पटक उहाँको घरमा गइसकेको, हाल श्रीमान दुबईमा बस्दै हुनुहुन्छ। श्रीमानले आफ्नो श्रीमतीलाई म्यारिज एनिभर्सरीको उपलक्ष्यमा सरप्राइजको लागि हिजै मात्र हामीलाई अर्डर गर्नुभएकोमा धेरै टाढाको पनि लोकेसन नभएको कारणले आज हामी डेलिभर गर्न गइरहेछौँ। जुन चाहिँ ठ्याक्कै खजुरगाछी भारू चोक भन्ने ठाउँमा चाहिँ डेलिभर गर्नुपर्ने हो। र यो अर्डर विदेशमा बस्नुहुने श्रीमान विदेश युएईमा दुबईमा बस्दै हुनुहुन्छ र उहाँले आफ्नो मिसेसलाई निकै नै मिस गर्दै गर्नुभएको कारणले आज एनिभर्सरी पनि परेको र एनिभर्सरीको सुखद उपलक्ष्यमा रुबी डिपार्टमेन्टलाई यो सेवा गर्ने मौका दिएकोमा उहाँलाई विशेष धन्यवाद। भिडियोको अन्तिमसम्म जोडिँदै गर्नुहोला। आजको सरप्राइज दुबईकोबाट लाग्दैछ उहाँको घर तेस्रो पटक। को हुनुहुन्छ? के छ खबर? खबर
बढ़िया छै।
बढिया छ। चिन्ला हमरा? कहाँ छ बुहारी?
की छुरा रे?
बुहारी कहाँ छ गए?
छै।
बोला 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 बोला। तोरा तू भी आवा त सुतलो छे। सुती कते नि हम बोलै छी नि। अब कोई बात नहीं छे। आज की छे मालूम छो? मालूम नहीं हो तो शायद।
नहीं छ बेटा रे।
ते मालूम नहीं छ त हम अभी बताबै छु। अब तो अब के देलको छो?
के देलको छै?
के देलको हो त मालूम?
नहीं छ मालूम।
ले, साउन महिनामा तोरा सुन्तला कलर साडी भेजिदेलको छु। साउन महिनामा मन्दिर जानास, पूजा गर बस्दा यो सुतीर साडी तँ लगाइया बोलिक भेजलको छु।
के भेजलको छ?
अब के भेजलको अब तँ अन्दाज करे पर्थ्यो। आज स्पेसल दिन, तपाईँ पनि आउनु आउनु आउनु। आज मालुम नै छौ तब त तोरा। हो स्पेसल तोरा लिए भेजल छु आर ई स्पेसल तोरा बुहारी लिए भेजलको छ। ल, ह्याप्पी म्यारिज एनिभर्सरी।
Thank you.
आजको दिन शादी कराइल छला, याद नै छु?
हाँ, एनिभर्सरी हुन्छ।
कितना बरस होलो शादी?
8 वर्ष।
8 बरस। भुली गेले, बुढा जे गेले।
भूलि गेल।
आज विशेष विशेष बुहारीको जन्मदिन कसले पठायो होला अब? देवरले कि श्रीमानले?
अब मलाई त दुईजना कोही भनेको छैन, अब कसले हो कसले थाहा भएन मलाई त।
कन्फ्युज छु। तपाईँको माइत कहाँ छ?
माइत मोरङ।
मोरङबाट पनि पठाएको हुनसक्छ।
होइन, उताको त छैन, भेटेको।
छैन पक्का? यता कसले पठायो त? देवरले पठायो कि
अब भन्दाखेरि थाहा हुन्थ्यो कि छैन मैले भन्नुभएको अब।
तैपनि अनुमान गर्दा कसले पठायो जस्तो लाग्छ?
देवर जस्तो लाग्छ।
देवर जस्तो लाग्छ? कन्फर्म? भनेपछि श्रीमानले भन्दा बढी देवरले माया गर्छ है क्या?
होइन, त्यस्तो होइन कि अब यस्तो सरप्राइजहरू उहाँले नै गर्नुहुन्छ नि त।
ठुलो बुढाले पठाएको छ।
हो, ल आमाले गेस गरौँ। दिनेश चाहिँ अहिले ठ्याक्कै दुबईमा बस्दैछ होइन? दुबईमा बसेको कारणले दिनेशले चाहिँ मलाई कन्ट्याक्ट गर्न नसके पनि भाइलाई भनौँ, भाइ म पैसा पठाइदिँदैछु भाउजूको र मम्मीको लागि चाहिँ अनि बच्चाहरूको लागि आजको एनिभर्सरीको खुसियालीको अवसरमा केक, बुके, मम्मीको लागि साडी अनि मेरो श्रीमतीको लागि स्यान्डल, ब्याग र नानीहरूको लागि चक्लेट लगिदिनु। आज नरुनु, यो भिडियो त हेर्नुहुन्छ नि त श्रीमानले। आज आमाले दिएको आशीर्वादको कारण दुइटै छोरा देवर पनि लक्ष्मण जस्तो पाउनु भएको छ। श्रीमान त्यस्तो माया गर्ने, यस्तो स्पेसल दिनमा धेरै सम्झना छ।
आशीर्वाद म दिँदैछु।
जहिले आशीर्वाद आमाले दिएको हुन्छ।
छोरा
आमाले धेरै दुःख गरेको छ।
बाह्रै बज्दैछ, राम्रो रहोस्।
हो हो।
हो।
आमाले पहिला धेरै दुःख गरेर सबतिर ऋण लिएर महाजन गरेर धेरै दुःख गरेर एउटा फुसको घर थियो, त्यो दिन र अहिलेको दिन त छोराहरूको मेहनतको कारण, आमाको आशीर्वाद, तपाईँहरूको साथ सहयोगले यहाँसम्म पुगेको छ।
सबै थाहा छ तिमीलाई।
आजको खुसियालीको दिनमा रोएर हुँदैन। ल फेरि पनि तपाईँलाई म्यारिज एनिभर्सरीको धेरै धेरै शुभकामना। Happy marriage anniversary. यो स्पेसल्ली दुबईबाट अर्डर आएको हो र दुबईबाट आफ्नो श्रीमती सोनीलाई दिनेश यादवले चाहिँ विशेष 8औं एनिभर्सरीको शुभकामना सहित सुरुमा मम्मीलाई चाहिँ साडी उपहार दिनु, त्यसपछि मेरो श्रीमतीलाई र छोराछोरी स्कुल गएको पनि हुनसक्छ, सबै जिम्मा लगाइदिनु भनेर हाम्रो जिम्मा दिएकोले तपाईँहरूलाई 8औं म्यारिज एनिभर्सरीको शुभकामना। र यो एरेन्जमेन्ट गर्नको लागि सजिलो बनाउने तपाईँको देवर लक्ष्मण जस्तै देवर, के नाम हो? सुरेश होइन, सुनेशलाई पनि धेरै धेरै धन्यवाद। भाउजूलाई यस्तो माया गरेर दाइ जसरी भए पनि यो एरेन्जमेन्ट गरिदिनु, ढिलो मैले खबर गरेँ, तपाईँले मलाई यत्तिको एरेन्जमेन्ट गरिदिनुपर्छ दाइ भनेर जिम्मा दिएकोमा सुनेशलाई पनि धेरै धेरै धन्यवाद छ। आजको एनिभर्सरीमा आमालाई, श्रीमतीलाई र छोराछोरीलाई धेरै सम्झना छ। यो सम्झना सधैँभरि याद ताजा रहोस्। कुनै समय यस्तो पनि आउँछ साथमै बसेर सबै परिवारसँग केक काट्ने।
आउँछ।
आज साथमा नभए पनि केही भएन, अर्को वर्ष, दसौँ वर्ष, 25औं वर्षमा चाहिँ तपाईँहरूको साथ, माया, प्रेम चाहिँ अमर भएर जानुपर्छ। यो चाहिँ ठुलो कुरो हो। ल यो आमालाई एकछिन बोक्न दिनु। तपाईँलाई विशेष विशेष गिफ्ट ह्याम्पर पठाइदिनु भएको छ यो दुबईबाट। यो लिनुहोस्, एउटा यो गिफ्ट ह्याम्पर, दोस्रो यो गिफ्ट ह्याम्पर र नानीहरूको लागि सबैलाई पुग्ने गरी चक्लेट प्याकेजिङ पनि पठाइदिनु भएको छ। तपाईँलाई थाहा पनि थिएन आजको एनिभर्सरीमा चाहिँ यसरी पठाएको छ भनेर। के भनिदिनुहुन्छ श्रीमानलाई, बुढालाई के भनिदिनुहुन्छ आजको स्पेसल दिनमा?
धेरै धेरै सम्झना छ। Thank you.
ल ल, धेरै धेरै माया र धेरै धेरै सम्झना यो भिडियोबाट पनि देख्न सक्नुहुन्छ कति माया गर्नुहुन्छ। 8 वर्ष अगाडि बिहे भएको थियो र आज निकै भावुक भएर रुँदै पनि हुनुहुन्छ। साथमा राम्रो र सधैँ खुसी रहने आशीर्वाद आमाको अनुहारभरि चाउरी परिसकेको छ, तर आशीर्वाद भनेको सधैँ अमृत बराबरी रहनेछ। यो आमा र छोराको प्रेम र श्रीमान र श्रीमतीको प्रेम सधैँ अमर भएर जाओस्। यति भन्दै रुबी अमर भएर जाओस्।
अमर अमर।
यति भन्दै रुबी डिपार्टमेन्टको यो सर्भिसलाई मन पराएर तेस्रो पटक यो घरमा हामी आएर घर दैलो कार्यक्रम अनुसार 365 दिने सेवामा डोर टु डोर सर्भिस अन्तर्गत बर्थडे र सरप्राइजको लागि हामीले यसरी नै एरेन्जमेन्ट गराएको छौँ, जसको लागि सुनेश र दाई दिनेश दुवैजनालाई thanks भन्दै फेरि पनि तपाईँ दुईजनाको जिन्दगी सुखमय भएर जाओस्। म्यारिज एनिभर्सरीको विशेष विशेष शुभकामना। हस् त, thank you very much. Next video फेरि पनि छिट्टै आउनेछौँ। हामीलाई हाम्रो official Facebook page, TikTok ID, Instagram र YouTube channel like follow subscribe गर्नुभएको छैन भने लाइक फलो सब्सक्राइब गरेर फेरि पनि यस्तै किसिमको सरप्राइजको लागि हामी सधैँ तत्पर रहनेछौँ। त्यति भन्दै आजको भिडियो यहाँसम्म। हस् त, thank you very much. ल नमस्कार।